कहिले सुध्रिने तपाईँ अरे? तपाईँ किन बोका हो? केटीमा त मैले यस्तो केही प्लान नै गरेँ। भाइ, तिम्रो एक्सले तिमीलाई किन छोडेको अरे? तपाईँ र साङसाङ अनि सञ्जय दाई सानैदेखिको साथी हो। तपाईँको सिब्लिङ्स भनेर चाहिँ मेरो एउटा, तपाईँहरूको फ्युचर प्लान चाहिँ के हो भनेर लड्कीको चक्करमा हामी कहिले पनि पर्नु हुँदैन, किनकि Welcome to my new video है गाइज। अनि आज मैले क्युएनए भिडियो गर्ने सोचेँ, किनकि आज म फ्री पनि थिएँ। अनि मैले क्युएनए चाहिँ धेरै भनौँ न 3-4 महिना नै भयो होला मैले गर्छु भनेको, तर मैले टाइम पनि पाएको थिइनँ, भ्याएको पनि थिइनँ। अनि आज चाहिँ फाइनली मैले भ्याइ पनि सकेँ है। ल अब चाहिँ तपाईँले लाइक गर्नु छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु छ भने कमेन्ट, र सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्नु होला। ल अब चाहिँ स्टार्ट ल केटा हो, फर्स्ट क्वेसन रहेको छ, तपाईँ कहिले सुध्रिनु हुने भनेर। यति हान्छ मान्छे बिग्रेको छ भनेर। म चाहिँ कहिले पनि बिग्रेको छैन, त्यसैले म सुध्रिनु मेरो केही जरुरतै छैन है केटा हो। ल तपाईँको टाइप नो एक्सक्युज। मेरो टाइप कस्तो टाइप भन्दा मैले त्यस्तो केटीमा त मैले यस्तो केही प्लान नै गरेको छैन, मलाई केही आइडिया नै छैन, किनकि गर्लफ्रेन्ड भनेको कोइन्सिडेन्सले भेटोस् क्या, त्यो उसलाई म मनपर्छु त्यसलाई, त्यस्तो मेरो अहिलेसम्म भएको छैन। क्रस भन्ने चिज म कहिले मन पनि छैन, बनाउँदिनँ नि होला है। त्यो कोइन्सिडेन्स होस् न, लभ आफै होस् न, त्यही भएर चाहिँ म त्यही पर्खाइमा छु। साङसाङ दाईको मम्मी कहाँ हुन्छ? साङसाङको मम्मी हङकङमा हुन्छ। मेरो दाइ तपाईँको नेम कसले राखिदिनु भएको भन्नुभएको छ हाम्रो एक्सिस भाइले। मेरो नेम सायद मेरो मम्मीले राखिदिनु भएको होला हौ, प्रोभाब्ली है। हल्का इङ्ग्लिस बोलिदिएँ क्या। तपाईँ र साङसाङ अनि सञ्जय दाई सानैदेखिको साथी हो। हामी सानैदेखिको भनौँ न, म चाहिँ पहिले ताप्लेजुङमा चाहिँ बस्थेँ भन्दा नि त्यहाँ दमकमा जन्मेर धरानमा बसेको क्या एक वर्ष। अनि फेरि म पहाड गएको थिएँ त्यस्तै 6-7 मन्थको लागि। अनि म त्यहाँ पढ्थेँ क्या। अनि नर्सरीको लास्ट फाइनल एक्जाममा हामी यहाँ स्कुल आएको थियौँ। अनि नर्सरीको लास्ट फाइनलदेखि नै हामी साथी भएको, अनि त्यहाँदेखि भेट भएको हाम्रो। ज्याकेट मन पऱ्यो भन्नुभएको छ। यो लगाएको ज्याकेट चाहिँ उयो छ केटा, यही हो है, देखिराख्नुपर्छ तपाईँले। तपाईँको फेभरेट कलर भेट्न, मेरो फेभरेट कलर चाहिँ स्काई ब्लू हो। मेरो हाइट चाहिँ 5'7 छ है केटा हो, 5'7। अनि तपाईँको सिब्लिङ्स भन्नुहुन्छ, मेरो एउटा बुनु छ, 12 वर्षको छ मेरो बुनु। दाइ तपाईँहरू कुन स्कुलबाट एससी दिनुभएको भनेको छ हाम्रो सारङ भाइको बुनु, सारङ भाइले, हाम्रो यहाँ प्रोग्रेस बोर्डिङ स्कुल। तपाईँको हिसाबमा जिएफ बिएफ बिच कति एज डिफ्रेन्स हुनुपर्छ भनेर? मेरो ओपिनियनमा चाहिँ मलाई चाहिँ अलिकति मभन्दा चाहिँ अलिकति ठुलै केटी मनपर्छ भनौँ न, एजमा अलिकति ठुलै केटी मनपर्छ मलाई चाहिँ। मेरो आफ्नो विचार हो, मलाई चाहिँ त्यही मनपर्छ है। 1 वर्ष या 2 वर्ष ग्याप होस्, मभन्दा ठुलो होस्। दाइ तपाईँको एक्स कतिवटा छ भन्नुहुन्छ? मेरो एक्सै छैन केटा हो, साँच्ची भनेको चाहिँ एक्सै छैन यार, साँच्ची केटा हो। गर्लफ्रेन्डै छैन भने कसरी एक्स हुन्छ हौ? तपाईँ किन बोका हो भन्नु छ अनिल शेर्पाले। हेर, म केटीहरूबाट एकदमै दूर हुन्छु, मलाई त्यस्तो बोका हुनु पनि आउँदैन र म बोका पनि छुइनँ, म एकदम सोझो छु है। ल भाइ तिम्रो एक्सले तिमीलाई किन छोडेको अरे? अब मेरो एक्सै छैन त कसरी छोड्छ यार। तपाईँ चुरोट तान्नुहुन्छ भनेर चाहिँ म चुरोट अहिलेसम्म तानेको छैन है, चुरोट चाहिँ म खाँदिनँ। हामी सँगै त छौँ नि। एमसी फ्लोको गाना भनेको एमसी फ्लोकै हुन्छ क्या। शब्दहरू तिमी सधैँ मनमा नै राख, नटान हाम्रो साथ छुट्टी म। इन्स्टाको क्वेसनहरू पढौँ ल, कस्तो कस्तो रहेछ इन्स्टामा। जोडी सरी भन्छु लाखचोटि, मन त त्यही नजानलाई सोच्नु पर्यो आफ्नो नि। अब इन्स्टाको हेरौँ ल केटा, इन्स्टाको क्वेसनहरू।
जिन्दगीले हरायो, परिस्थिति विपरीत, कुरा टेक्न लगायो, सदस्य
सबै थियो अँध्यारो, सबै सोच्दा डर लाग्यो, भविष्यले भाग्यले सघाए।
बताए
आज म मनमा ढुङ्गा राखी सपना मलाई सम्झी
बोकी हिँड्दैछु, याद होला त्यो म तिम्रै हो, हामी
हाम्रो लागि जिउँदैछु, म हाम्रो लागि जाँदैछु, हामी आँसु कहिले नछार्नु।
फेरि लगइन गर्नुपर्ने शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान हाम्रो साथ छुट्यो मन खोले।
मेरा शब्दहरू
अब इन्स्टा क्वेसनहरू पढाउनु लगेर होला। हामी सँगै त छौँ नि।
मेरा शब्दहरू तिमी सधैँ मनमा नै राख, नठान मन खोली हाँस, हामी सँगै त छौँ नि, हामी सँगै त छौँ नि।
फेरि कस्तो स्लो चलेको नेट पनि।
तिमीले।
अब क्वेसनहरू पढाउने केटा हो।
हामी भोलि त्यसको कमेन्ट पढ्दै सबैको रिप्लाई दिनेछौँ है। तपाईँलाई अब
तपाईँ दार्जिलिङ आउनुहुन्छ भने चाहिँ हामी चाहिँ दार्जिलिङ अब फ्युचरमा चाहिँ आउनु सक्छौँ कि। अनि कालो भैँसीको प्याचअप भयो भन्नुहुन्छ, कालो भैँसीको प्याचअप चाहिँ भइसक्यो, त्यसको अस्ति भइसक्यो। बुढाबुढीको झगडा भनेको परालको आगो जस्तो अरे क्या, एकछिन बल्छ फेरि निभिहाल्छ अरे क्या।
सबैको रिप्लाई दिनेछौँ है। तपाईँलाई अब के क्वेसन सोध्नु मन लागेको छ होइन, हामी हाम्रो बारेमा सोध्नु होला। भोलि हामी सबैको पढ्दै रिप्लाई दिने क्या भिडियो बनाएर। केटा हो, कमेन्टमा तपाईँहरूलाई के क्वेसन गर्नु भन्छ कमेन्टमा क्वेसन गर्नु होला।
I really love you भन्नुभएको छ। मैले तपाईँलाई पहिला पनि भन्छ कि
अब भोलि त्यसको कमेन्ट पढ्दै सबैको रिप्लाई दिनेछौँ है।
केटीको चक्करमा, लड्कीको चक्करमा हामी कहिले पनि पर्नु हुँदैन, किनकि लड्कीले हामीलाई डुबाउँछ।
मन लागेको छ होइन, हाम्रो बारेमा सोध्नु होला। भोलि
तपाईँहरूको फ्युचर प्लान चाहिँ के हो भन्नुहुन्छ? हाम्रो फ्युचर प्लान चाहिँ अब 12 पछाडि हामी त्यही बाहिर युरोप कन्ट्रीको लागि ट्राई गर्छौँ जस्तो लाग्यो मलाई चाहिँ है, कि त ब्याचलर गर्छौँ नेपालमै।
भिडियो बनाएर। केटा हो, अब कमेन्टमा तपाईँहरूलाई के क्वेसन गर्नु भन्छ कमेन्टमा क्वेसन गर्नु होला। अब भोलि कमेन्ट पढ्दै सबैको रिप्लाई दिने तपाईँलाई अब के क्वेसन सोध्नु मन लागेको छ होइन, हाम्रो बारेमा सोध्नु होला।
ब्याचलर मेबी हामी ब्याचलर गर्छौँ होला।
भोलि हामी सबैको पढ्दै रिप्लाई दिने क्या भिडियो बनाएर।
तिमी किन यति राम्रो भन्नुभएको छ?
केटा हो, अब कमेन्टमा तपाईँहरूलाई के क्वेसन गर्नु भन्छ कमेन्टमा क्वेसन गर्नु होला। अब भोलि त्यसको कमेन्ट पढ्दै सबैको रिप्लाई दिनेछौँ है।
त्यो चाहिँ मेरो मम्मीलाई सोध्नुपर्छ है।
तपाईँलाई अब के क्वेसन सोध्नु मन लागेको छ होइन, हाम्रो बारेमा सोध्नु होला। भोलि हामी सबैको पढ्दै रिप्लाई दिने क्या भिडियो बनाएर। केटा हो, अब कमेन्टमा तपाईँहरूलाई के क्वेसन गर्नु होला।
तपाईँको जिएफ सुसाङ जिम्बा हो भन्नुभएको छ।
अब भोलि ठ्याक्कै हामी भोलि त्यसको कमेन्ट पढ्दै सबैको
सुसाङ जिम्बा भनेर चाहिँ तपाईँलाई कसले भन्नु?
सोध्नु मन लागेको छ होइन, हामी हाम्रो बारेमा सोध्नु होला। भोलि हामी सबैको पढ्दै रिप्लाई दिने।
तिम्रो घर कहाँ हो भन्नु अघि पनि भन्नु। केटा हो, सिरियस क्वेसन है।
केटा हो, अब कमेन्टमा तपाईँहरूलाई के question गर्नु भन्छ कमेन्टमा question गर्नु होला।
Who are the first person to ever use the name Nepal to describe this specific land and it
अब भोलि ठ्याक्कै हामी त्यसको कमेन्ट पढ्दै सबैको रिप्लाई दिनेछौँ है।
said?
तपाईँलाई अब के क्वेसन सोध्नु मन
अब यति पनि थाहा भएन भने त म स्कुल पढेको के काम भयो त होइन?
होला। भोलि हामी सबैको पढ्दै
It was Prithvi Narayan Shah.
केटा हो, अब कमेन्टमा तपाईँहरूलाई के क्वेसन गर्नु भन्छ कमेन्टमा क्वेसन गर्नु होला। अब भोलि ठ्याक्कै हामी भोलि रिप्लाई दिनेछौँ है।
तिमी साथीसँग बस्छौ कि भाइहरू हो अरे?
तपाईँलाई अब के क्वेसन सोध्नु मन लागेको छ होइन, हामी हाम्रो बारेमा
म कहाँ साथीहरूमा बस्छु अनि भाइहरूसँग चाहिँ कसरी बस्नु त?
भिडियो बनाएर।
हात नसिक लास्ट।
केटा हो।
ल ल, आजको क्वेसन चाहिँ यति नै थियो। यति भन्दै म तपाईँहरूलाई दुई हात जोडेर नमस्कार गर्न चाहेँ। ल बाई। र अनि अन्तिमसम्म आउनुभएको छ भने आफ्नो प्रतिक्रिया दिनु होला, के कस्तो लाग्यो भिडियो, अनि अरू प्रतिक्रिया दिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल।